कोरिया आएको पनि 7 वर्ष बितिसकेछ। यो 7 वर्षमा यहाँको ठाउँ, यहाँका मान्छे कति धेरै प्रगति भयो। आफू भने जस्ताको तस्तै। एउटा घर बनाऊ भनेको पैसाले पनि कहिले पुगेन। पुगोस् पनि कसरी, कमाएको आधी त दारू र पारुमै सकिन्छ। लोटो परे पनि हुने, हप्तै पछि काट्यो एउटै पर्दैन। साला परोस् पनि कसरी, तरुनी भनेर पछि लाग्यो, हिजोडा पर्ने भाग्य छ। साला जिन्दगी।
ओइ राजु, त्यो दूरदर्शी आज कहाँ मरेछ? एकचोटि फोन हान त।
पखै पखमा हाल्छु।
अँ राजु कहाँ हो त?
म पार्कतिर आउँदै हो। बरु त कहाँ हो?
म पेरिसतिर छु, आउँछस् त पनि? भिसा पठाइदिउँ?
हे मुजी, जोक नगर, खुरखुर भन, कहाँ हो?
इमाट पछाडि पार्कमा छु, आइज।
ल ल बसिराख ल, म आएँ ल त्यतै।
ल ल हुन्छ ल।
ऊ त्यहाँ बसेर चाहिँ दूरदर्शी। यो दूरदर्शी नेपालमा गएर कहाँनिर कम्पनी खोल्ने भनेर नक्सा कोरेर बसेको छस् कि क्या हो?
त्यस्तो होइन यार, यत्तिकै कोठामा बोर लागेर आज यसो पार्कतिर आएर बसिराखेको।
तमुरालाई कहिले हो इन्जियो भएको? ऊ उतापट्टि माल हेर्ने
ल हिँड जाउँ, उता गएर बसेर गफ गरौँ। साला 7 वर्ष पहिला यही डाँडो कस्तो थियो, अहिले हेर पार्क बनाएर यस्तो बनायो।
हुन्छ त दूरदर्शी, के गर्छ?
साला यसरी कुकुर चाहिँ लखर लखर हिँडेको पनि 7 वर्ष भइसक्यो। यस्तो घाँसे घाँस भएको चौडी, यस्तो राम्रो पार्क बनाइसक्यो। आफ्नो भने गालामा दारी मात्रै फुल्यो। दिक्क लागिसक्यो दूरदर्शी।
कुकुर चाहिँ डुल्न झ्याउ माने बोका बनेर हिँड्न त राजु पुच्छर छँदैछ। अब दुईटा सिङ हाले भइहाल्यो,
एउटा सिङ चाहिँ मसँग छ है केटा, हाल्ने भए।
अर्को चाहिन्छ भने म पनि दिउँला।
हुन्थ्यो नि मुजी, पार्टी छैन, दुईटा सिङ मात्रै बोकेर के गर्नु?
अनि कुकुर बनेर हिँडेदेखि छाउरी घरमै थियो र।
ए यो मुजी दूरदर्शी र राजु भेट भयो कि जहिले ल्याङ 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 गरिरहन्छ। दिक्क लाग्यो रे के अरे, दिक्क लाग्यो जान मुजी घर, तँलाई यहाँ कसले बस बस भन्दा कर लाग्छ र। कोरिया आइएको छ, महिनाको 1.5 लाख ल्याम ल्याम कमाइएको छ, रिल्याक्स गर्न केटा हो, रिल्याक्स। के छ? केही छैन। सुवन पो बरु अहिले टाढा भयो दूरदर्शी।
अनि के तँलाई चाहिँ सुवन आँगनमै चाहिनु पर्ने?
आँगनमै चाहियो नि त आफूलाई त, केटी चढिरहनु पर्छ, छिक छिक गचक्क छिक छिक गचक्क, तँलाई के थाहा।
साले अवतारी कहिले नसुध्रिने भएछ है त।
तै ऋषिमुनि बन, मलाई सुध्रिने छैन।
रोक एकछिन फोन आयो। अँ भाइ, अँ भन, हामी यहाँ इमाट पछाडिको पार्कमा। अँ यहीँ आउन त, हामी सबैजना साथीहरू यहीँ छ होइन। अँ इमाट पछाडिको पार्कमा आउनु। हुन्छ ल भाइ।
साले अवतारी कहिलेकाहीँ त यसो केटीहरू पनि बोलाउने गर्न, खालि भाइ भाइ मात्रै ल्याउनु पर्छ है त।
केटी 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 खालि केटी भनेको छ। सम्झाइ राजु यसलाई, कुन दिन पुलिस चौकीमा गएर भेट्नुपर्छ अनि थाहा पाउँछ। त्यो पनि कपडा पसलमा गुडिया अठ्याएको भरमा।
त्यो पनि बुढा खुट्टा नभएको।
मलाई चाहिँ केटाहरूले गाली गरेर साला ज्यान पनि यस्तो सुकाइसक्यो, के गर्ने बोल्नै दिन्न, ज्याइ खट्यो
गर्ने काम गर्थ्यो र।
अझै खराब बोलिरहन्छ।
तिमीहरूले गर्छ। अब के गर्ने अरे विदेशको ठाउँमा, अब अरू उपाय छैन।
नमस्ते है दाइहरू,
नमस्ते भाइ।
म श्रीकृष्ण है।
म राजु।
म अवतारी के हो भाइ, नाम श्रीकृष्ण रे, बाहुनले नराम्रो राखेको नाम डल्लै बोकेर हिँड्न आएको अहिलेसम्म।
म झ्याइखोटे है।
के गर्ने दाइ, अब यस्तै छ।
जो गरे है भाइ बस्नु।
बसो बसो भाइ।
होइन यार, अब साँझ पनि पर्यो, यसो हप्तिर गएर रमाइलो गर्ने हो कि?
हो यो हो नि त पारा दूरदर्शी।
ल जाउँ अब। अनि भाइ कस्तो लाग्यो त कोरिया?
नेपालमा बिजनेस गरेको बानी दाइ, साह्रै गाह्रो पर्छ कोरिया त।
बिजनेस हो भाइ, कस्तो बिजनेस हो?
त्यही दाइ ठेक्कापट्टाको बिजनेस गरिदिन्थ्यो, अलिअलि राजनीति पनि गरिदिन्थ्यो।
भनेपछि भाइ नेता पर्यो।
हजुर दाइ, त्यस्तै भन्नु पर्यो।
अब त्यस्तै हो नि भाइ, गाह्रो त हुन्छ नि, पैसा पनि छ नि त भाइ कोरियामा।
होइन दाइ, होटलले किन यसरी गाली गर्छ? मलाई मात्र हो कि तपाईँहरूलाई नि यस्तै हो?
यस्तै हो भाइ, विदेशको ठाउँ अलिअलि गाह्रो त भइहाल्छ नि। त्यसै भोटेले 1.5 लाख कहाँ दिन्छ र तिमीलाई? दुध दिने गाईको लागि त सहनु पर्यो नि।
राति त धेरै सही हो दाइ, गोबरमै लड्ने त भयो नि।
लात्ती नै नखाइकन गाई दुहुनलाई त आफैले पाल्नु पर्यो नि भाइ। अर्काको गाई दुहुन आएपछि त लात्ती खाइन्छ, गोबरमा लडिन्छ, जे पनि सहनुपर्छ भाइ।
ल केटा हो, अब कोठातिर लानुपर्छ, ढिलो भइसक्यो।
यही कोठातिर लाग्ने हो राजु, टन्न दारू खाएर गएर कोठामा गएर सुत्छ। अब यहाँ हेर, यहाँ के छ अब नोरेबाङ जाने है।
नोरेबाङ।
ए भन्छ नोरेबाङमा अल्झेर बसिरहेको छु, हिँडे तिमीहरूलाई म आज छिराउने ठाउँमा लिएर जान्छु।
के हो आज हबमा ल्याएर छिराउने ठाउँमा
ल आइज, ल
तैँले मलाई यो कहाँ लिएर आएको अनि छिराउन लान्छु भनेर?
तैँले हिँड्न, केटाहरूबाट छिराइसक्यो, तँलाई पनि छिराउनु पाए भएन, छिराउनु खोजे होइन तैँले?
छिराउनु पाइन्छ?
छिराउनु पाउँछस् ल।
ए दूरदर्शी, तैँले मलाई कहाँ लिएर आएको यहाँ?
देखिनस्, छिराउनु खोजे होइन तैँले?
छिराउनु खोजेको त के छिराउनु अब?
दसवटा पाल देखिनस्, छिराउनु छिराउने।
यो स्लिप पनि छिराउनु जाने भनेको कि?
अब हेर कस्तै छिराउँछ।
सल्लाह नेपालमा आउने बेलामा त जस्तो पनि जान्थ्यो, यहाँपट्टि जान्दैन यहाँ त।
नेपालको भन्दा कोरियाको पान सानो हुन्छ भाइ, बिस्तारै हान बिस्तारै।
खै अब त कोरियाको पाल सानो हो, स्टिक ठुलो हो।
के थाहा मलाई ल्याएर फसायो कि ल यो सब तपाईँ छिराउ त।
मैले चक्लेट हान्ने बानी गरेको छैन दाइ।
तँलाई स्टिकमा नि खाली दबाई
होइन है भाइ, हो अब यसरी रक्सी खाएर सधैँ तरुनीको पछाडि लागेर कति दिन चल्छ? कोरिया आएको पनि 7 वर्ष भइसक्यो। यसरी हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका साथीहरू भेट भएका छौँ। यो सम्बन्धलाई नेपालमा लगेर पनि केही युटिलाइज गर्न सकियो भने राम्रो हुन्थ्यो कि?
त्यो त हो दाइ, नेपालमा अहिले केही गर्ने माहौलै छैन। विदेश बस्नु कसलाई पो रहर छ र हामी जस्तो युवाहरूलाई?
किन छैन भाइ, गर्नेले नेपालमै पनि गरिरहेका छन्। हामीले पनि यहाँ बस्दासम्म कहिले केही सोचियो नेपालमा गएर के गर्ने भनेर? कहिले केही सोचिएन। त्यसैले हामीले पनि अब नेपालमा गएर यो गर्नुपर्छ भनेर केही एउटा उद्देश्य लिनु पर्यो भाइ, उद्देश्य लिनु पर्यो।
आज फेरि यो दूरदर्शीले को नयाँ पात्र लिएर आयो उद्देश्य? कहिल्यै राम्रोसँग रक्सी खान नदिने बस।
अरू को हुनु नि, तेरै बुढीको नाठो नि। साला उतारी कहिल्यै सिरियस हुन जानेन।
साला 5 दिनसम्म भोटेको काम गरेर एक दिन त मजाले साथीभाइसँग बसेर खाऊँ न भनेर आयो। कहिले के भनेको छ, कहिले के भनेको छ। दूरदर्शी र राजुले साला कहिल्यै राम्रोसँग बस्नु दिएन। यस्तो चिन्ता लाग्ने त आफ्नो ठाउँमा जानु नि साला। खा तिमीहरू नै रक्सी खान म सालेहरू।
होइन दूरदर्शी, केही राम्रो कुरा गर्न खोज्यो कि यो जहिले बटारिन्छ। यसलाई घर परिवारसँग बस्न मन छैन क्या हो?
यस्तै हुन् साला ढाल जन्मेकाहरू। कुन दिन आमाले फोन गरेर बाबु तेरो अनुहार नदेखिकन मर्ने भयो भनेर भन्छन्, अनि बुढीले तिम्रा छाउरा जिम्मा लिन आऊ भनेर भन्छन्, अनि त्यसपछि आँखा खुल्छ सालेहरूको।
हेलो, म ड्युटीमा छु बुढी। अनि सन्चै छौ?
के भएर अब?
त्यही त हो, पहिलाको रोग दम अलिक बल्झेको छ। अस्ति एकचोटि हस्पिटल लगेर पनि लिएर आएँ।
हो र, अनि अहिले कस्तो छ त अहिले?
आमा त अहिले त अलिक ठिकै छ, तर आमा चाहिँ जहिले गुनासो गरिरहनुहुन्छ, म त यस्तै ताल हो भने छोराको अनुहारै नदेखि मर्छु क्या हो भन्या भने हुनुहुन्छ। छोराछोरी पनि त्यही हो, बाबा कहिले आउनुहुन्छ, बाबा कहिले आउनुहुन्छ भन्ने सोध्दै दिक्कै बनाइसके। कहिले आउने हो त तपाईँ? फर्किने हो कि होइन?
खै बुढी, पैसा पनि छैन, अब कहिले फर्किने कहिले।
जहिले पैसा पैसा, तपाईँलाई स्वास्नी छोराछोरी कसैको मतलब छैन होइन? त्यस्तो ताल हो भने तपाईँ आफ्नो सुर गर्नुहोस्, म मेरो आफ्नो सुर गर्छु। आफ्नो बच्चा बच्ची घर परिवार समेट्न आउनुहोस्। अहिले म राखेँ, तपाईँ।
ल बुढी, बेलुका कुरा गरौँ न। सायद केटाहरूले ठिकै भन्दै थिए यार, यसरी कति दिन चल्छ। पर्सि त गएर केटाहरूसँग राम्रोसँग कुरा गर्नै पर्यो यार।
होइन हौ झ्याइखट्टे, हिजो घिउ नभेटेर तेलमै सोझो हानेर खाइछस् त, त्यसै तेरो नाम त झ्याइखट्टे राखेको होइन है।
होइन है अवतार, के भयो तँलाई फेरि आज
म तनावमा छु यार आज दूरदर्शी, तिमीहरू गफ गर्नु।
यो तनावमा रे? यसले हँसायो है। होइन के भयो आज तँलाई फेरि?
होइन यार दूरदर्शी, तिमीहरूले अस्ति भन्दाखेरि मैले तिमीहरूलाई सधैँ उडाएँ, तर म गलत रहेछु यार। यसरी दारू खाएर तरुनी पछि लाएर सधैँ हुने रहेछ यार। अब आफ्नो ठाउँमा गएर केही गर्नुपर्छ यार दूरदर्शी, म गलत थिएँ यार, सरी यार।
बल्ल अवतारी लाइनमा आयो, खुसी लाग्यो यार। हो, हामीले यसरी तरुनीको पछि सोझो खाएर हिँडेर आफ्नो समय बर्बाद गर्न हुँदैन यार। एउटा कोरिया बस्ने एउटा कुनै उद्देश्य लिएर आफ्नो क्षमता अनुसारको काम चाहिँ नेपाल गएर चाँडै गर्नुपर्छ यार।
हो यार, मैले पनि अस्तिदेखि तँलाई त सम्झाउँदै थिएँ नि, तर तैँले सुन्थिनस्। तर ढिलै भए पनि तेरो आँखा खुलेछ, खुसी लाग्यो यार।
हो यार, अब हामीले नेपालमा गएर केही गर्नुपर्छ यार। अब यहाँनिर बसुन्जेलसम्म एउटा उद्देश्य बनाएर गरौँ यार। सरी दूरदर्शी यार।
मैले भनेको पनि त्यही हो साथी हो, पैसाले कहिले पुग्दैन। जिन्दगी र व्यवहार भनेको चुइने गाग्रो जस्तै हो, जति हाले पनि भरिँदैन, हाल्न छोड्यो रितिन्छ। त्यसैले अब हामी नेपाल गएर जरुवा जस्तै सधैँ आम्दानी दिने केही काम गर्नुपर्छ साथी हो।
हो यार, अब आइन्दा यस्ता गल्तीहरू गर्दिनँ यार म पनि। मेरो त ढिलै भयो नि आँखा खुल्यो, त्यही भएर आज हामी सबै मिलेर एउटा संकल्प गऱ्यौँ। अब पालो तपाईँहरू।
कोब्रा प्रोडक्सन, दक्षिण कोरिया।
कोब्रा प्रोडक्सन, दक्षिण कोरिया।